दर्शकबिन, यतिखेर हामी जुन ठाउँमा त्यो तीलाई निर्वस्त्र बनाएर बलात्कार गरिएको थियो भन्ने थियो, त्यो ठाउँमा जाँदैछौँ। कहाँ थियो त्यो घटना भएको ठाउँ, हामी सबै चिज र उहाँलाई कसले उद्धार गर्यो त्यो विषय पनि अबको भिडियोमा राख्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। यसपछि हामी अर्को एउटा भिडियो यहाँको स्थानीयहरूबाट कसरी आएकी थिइन् उनी, त्यो भिडियो फलोअप भिडियो पनि राख्नेछौँ। कृपया यो भिडियोलाई जति सक्दो धेरै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
पिच छोडेर केही मिटर तल जङ्गलमा चाहिँ उहाँको घटना भएको थियो, त्यस्तो घटना भएको थियो, जहाँ चाहिँ हामी यहाँ जाँदैछौँ।
हो, यहाँनिर सोध्नुपर्छ, उहाँहरूलाई पनि थाहा होला केही त।
दर्शक महानुभावहरू, यही जङ्गल हो जुन जङ्गलमा ती महिलामाथि बलात्कार गर्ने प्रयास गरियो। महिला दिवसको दिन एकजना महिला बलात्कृत भइन् रे भन्ने समाचार तपाईँले पाल्पाबाट सुनिरहनु भएको थियो। त्यही ठाउँमा आज हामी छौँ। जाउँ जुन ठाउँमा ती पुरुषले ती महिलालाई बलात्कार गर्ने प्रयास गरे। नारी दिवसको दिनमा विवाहित महिलालाई बलात्कारको प्रयास गरियो। दर्शकवृन्द, बलात्कारको प्रयास गरिएको भनिएको त्यो जङ्गलमा हामी यति बेला आएका छौँ। यो जङ्गलमा जाउँ, त्यहाँनिर चाहिँ स्थानीयहरूले चाहिँ उनको च्यातिएका वस्त्रहरू चाहिँ त्यहाँ यो घटनास्थलबाट थाहा पाएको थियो। दर्शक महानुभावहरू, पत्ता लगाउन सफल भएको थियो प्रहरीले। त्यो ठाउँमा जाउँ, कुन ठाउँमा लगेर ती पुरुषले यो हाइवेदेखिबाट यहाँनिर चाहिँ नजिकै एउटा पिच सडक छ, त्यो पिच सडकबाट अलिकति भित्र मात्र ल्याए। त्यो भित्र ल्याइसकेपछि उनले विभिन्न आनाकानी आधी घन्टाको समय उनीहरू दुवैले जङ्गलमा बिताएका थिए। दर्शक महानुभावहरू, महिला मानिनन्, अहिलेसम्म मैले यस्तो परपुरुषसँग गरेको छैन, म विवाहित महिला हुँ, 3वटा सन्तान मेरा छन् भन्दा पनि ती पुरुषले जबरजस्ती गर्ने प्रयास गरे। जबरजस्ती गर्ने प्रयास गरेपछि ती महिला फुत्किन् अथवा के गरिन्, नजिकैको गाउँसम्म उनी पुग्न सफल भइन्। गाउँबाट उनले उद्धारको गुहार मागिन्। उनलाई गुहार गर्नका लागि स्थानीयहरू एकजुट भए। दर्शक महानुभावहरू, लगत्तै प्रहरीलाई खबर भयो। त्यसपछि घटनाले कानुनी रूप लियो। दर्शक महानुभावहरू, यही जङ्गल हो जुन जङ्गलमा ती महिलामाथि बलात्कार गर्ने प्रयास गरियो। महिला दिवसको दिन एकजना महिला बलात्कृत भइन् रे भन्ने समाचार तपाईँले पाल्पाबाट सुनिरहनु भएको थियो। त्यही ठाउँमा आज हामी छौँ। जाउँ जुन ठाउँमा ती पुरुषले ती महिलालाई बलात्कार गर्ने प्रयास गरे। जाउँ है।
दर्शकबिन, हामी त्यही ठाउँमा आइपुगेका छौँ जुन ठाउँमा चाहिँ ती पुरुषले विवाहित महिलालाई फकाएर ल्याएर बलात्कार गरेका थिए। हामी त्यही ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ उनले ती विवाहित महिला जुनका 3 सन्तान पनि छन्, उनलाई ललाई फकाइमा यो जङ्गलमा ल्याएर बलात्कार गरेका छन्।
यहीँ हो?
यहाँ कारबार भएको यो ठुलो छ नि, पुरै लडेको ठाउँ हो होइन। यहाँ तल फालिदिएको थियो क्या कपडा हो, उहाँ तल त्यो बुट्टा छ नि, उहाँ लास देखायो एउटा बुट्टा हो त्यहाँ देख्नु भएको, त्यहाँ तल कपडा फ्याँकिदिएको थियो कि यहाँबाट।
ए ए
फेरि पेन्टी कपडा पेन्टी सुरुवालहरू सबै तल थियो कि।
प्यान्टी सुरुवालहरू तल थियो, अनि उनीहरू चाहिँ यहाँनिर झगडा गरेको थियो।
यहाँबाट उनको पेन्टी सुरुवाल, महिलाको भित्री वस्त्र चाहिँ यहाँबाट चाहिँ तल फ्याँकिएको थियो।
मानौँ त्यति एकदमै थोरै अन्दाज लगाउने भने पनि यही ठाउँमा ती व्यक्तिले जहाँ ल्याएर ती महिलामाथि कुकर्म गरे, त्यस पछाडि उनको भित्तिग्रस्त पिन्टीदेखिबाट लिएर उनका माथिल्ला तहमा लगाउने कपडाहरू पनि त्यो तलसम्म पुर्याइएको भनेर देख्ने प्रत्यक्षदर्शीले हामीलाई जानकारी दिनुभयो। दर्शक महानुभावहरू, यही ठाउँ हो जहाँनिर चाहिँ ती 20 वर्षीय 3वटा बच्चा भएकी महिलामाथि बलात्कारको प्रयास भयो। त्यस पछाडि ती ती महिला र ती पुरुष दुवैजना रगताम्य अवस्थामा थिए। यहीँनिर चाहिँ उनीहरूबिच थोरै भए पनि उनीहरूबिच हातापाई भएको प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
हामी हेर्न सक्छौँ यो हामीलाई देखाउनु भयो, त्यही ठाउँ भनेर देखाउनु भएको यही ठाउँ छ। त्यहाँनिर चाहिँ तलपट्टि उहाँको कपडाहरू हामी हेर्न सक्छौँ, यहाँ तलपट्टि फालिएको भन्ने छ। यहाँ तल यो बोरा छ, हामी हेर्न
दर्शकवृन्द, यही ठाउँबाट जुन महिला बलात्कृत भएकी थिइन् उनको कपडा, उनको भित्री वस्त्रहरू
देखिन्छ, ती रुखहरूसम्म पनि
यही ठाउँमा चाहिँ उनले चाहिँ जुन विवाहित महिला जसका 3 सन्तान छन् उसलाई चाहिँ बलात्कार गरेका थिए, यही ठाउँमा कुकर्म गरेका थिए। यहाँबाट चाहिँ उनका भित्री कपडा, भित्री लुगाहरू चाहिँ तल फ्याँकिदिएका हामीलाई प्रत्यक्षदर्शीले देखाउनु भएको छ।
यहाँनिर चाहिँ हाडहरू चाहिँ मारिएका छन् हामी हेर्न सक्छौँ। यहीँनिर चाहिँ बाटो छ, यो बाटो यहीँ तल 50 मिटर अन्दाजमा
गाउँकै नजिकको छेउमा रहेको एउटा जङ्गलमा ललाइ फकाइ गरेर टेम्पोमा जाम भनेर फकाएर एउटा दोकानमा केही सामान किनेर उनीहरू आएका थिए। जुन बलात्कार गर्ने युवा पनि विवाहित थिए, उनका पनि सन्तानहरू छन्। जुन बलात्कृत महिला छिन् उनी पनि विवाहित र उनका पनि सन्तति भएको चाहिँ हामीले जानकारी पाएका छौँ। यही ठाउँमा चाहिँ उनले कुकर्म गरेका थिए। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। नारीका भित्री वस्त्रहरू चाहिँ जो तल फ्याँकिदिएका थिए, हामीलाई चाहिँ प्रत्यक्षदर्शीले देखाउनु भएको छ। यो अवस्थामा यो ठाउँमा ल्याएर ललाइ फकाइ गरेर उनले ल्याएर यही ठाउँमा उनले बलात्कार गरेका थिए। दर्शकवृन्द, नारी दिवसकै दिनमा एउटा नारीमाथि बलात्कार हुँदाखेरि हामी तथा यही ठाउँको स्थानीयहरू अत्यन्त चिन्तित अवस्थामा